यो पालिको प्रतिनिधि सभाको चुनावको नतिजा एकदमै अपत्यारिलो थियो। दशकौंदेखि चल्दै आएको पावर र इन्फ्लुएन्स भएका उम्मेद्वारले जित्ने चक्र नै तोडिएको छ। यो चुनावले आँखा चिम्लेर देशका अधिकांश ठाउँहरूमा घन्टी बाहेक केही हेरेनन्। त्यसका पनि थुप्रै कारणहरू छन्। यो पटक हाई प्रोफाइल क्यान्डिडेट्स, मन्त्री, इभन प्रधानमन्त्री बनिसकेकादेखि पावरको दम्ब भएका उम्मेद्वारले पनि यति नराम्रो हार बेहोरेका छन् कि सानो 100-200को मतान्तरले उनीहरूले हारेका छैनन्, हजारौंको मतान्तरले उनीहरूले हार बेहोर्नु परेको छ। पुरा देशले उनीहरूलाई सेन्टर अफ अट्र्याक्सनमा राखेर हेरिरहेको थियो। यी हाई प्रोफाइल उम्मेद्वारहरूले केवल चुनाव मात्र हारेनन्, धेरै चिज गुमाएका छन्। त्योभन्दा पनि ठुला ठुला पार्टीका सभापतिहरूको पार्टी नै धरापमा छ अहिले। यो भिडियोमा दुईवटा पूर्व प्रधानमन्त्रीहरू नै छन् जसले यो चुनाव नराम्ररी हारेका छन्। यो भिडियोमा हेरौँ त्यस्ता हाई प्रोफाइल चर्चित उम्मेद्वारहरू जसले हार्नै नसक्ने ठाउँमा पनि इजिली र धेरै मतान्तरले हारे। आखिर उनीहरू को को हुन् त? देशभरिको चर्चाको केन्द्रमा परेकी एक इन्फ्लुएन्सियल उम्मेद्वार हुन् रेणु दाहाल। रेणु दाहालको पराजय यसपटकको निर्वाचनको हेभीवेट लस हो। 2074को स्थानीय तहको निर्वाचनमा मतपत्र च्यातिएको चर्चित काण्डपछि उनी झिनो मतान्तरले मेयर बनेकी थिइन् र 2079को स्थानीय तहको चुनावमा प्रचण्ड चितवन गएर रेणुले नजिते देश अर्को दुर्घटनामा जान सक्छ भनेर उनले भनेपछि रेणु दाहाल पुनः मेयर भएकी थिइन्। पूर्व प्रधानमन्त्री प्रचण्डकै छोरी भएकाले पनि रेणु दाहाललाई एउटा राम्रो पावर सपोर्ट मिलेको थियो त्यति बेला। भरतपुर महानगरको मेयर रेणुले भरतपुरको मुहार फेरेको श्रेय पाएकी थिइन् पछिल्ला केही वर्षहरूमा र 2082को यो प्रतिनिधि सभाको चुनावमा चितवन 3 भरतपुरबाटै उठ्नाले पनि उनले जित्न सक्ने उनको बलियो आधार बनेको थियो यसपालि। तर उनको प्रतिद्वन्द्वी थिइन् सोभिता गौतम, रासोपाकी पूर्व सांसद, जो काठमाडौँ क्षेत्र नम्बर 2बाट योपालि घन्टीको दबदबा भएको चितवनमा आएकी थिइन् र यो चितवन क्षेत्र नम्बर 3को दुई महिला बीचको कडा प्रतिस्पर्धालाई सारा देशले निहालिरहेको थियो। तर जब मत परिणाम आयो त्यसले भने सबैलाई टुवा पारिदियो। नेकपाबाट उठेकी रेणु दाहालले 20,615 मत ल्याएकी थिइन्, जहाँ उनलाई उछिन्दै उनकी प्रतिद्वन्द्वी रासोपाबाट उठेकी सोभिता गौतमले भने 59,277 मत ल्याइन्। हुन त उनले ल्याएको 20,000 मत पनि उल्लेखनीय नै हो अन्य ठाउँका उम्मेद्वारहरूको कम्पेरिजनमा। रेणुको यो आफ्नै कर्म जिल्लामा बेहोर्नु परेको यो हार उनको राजनीतिक करियरकै सबैभन्दा अनएक्सपेक्टेड टर्निङ पोइन्ट हो, किनभने उनले चलिरहेको मेयर पदबाटै राजीनामा दिई चुनावमा होमिएकी थिइन्। अब उनी घर न घाटकी भएकी छिन्। अब देशभरि काठमाडौँ, धरान, भरतपुर लगायतका स्थानीय तहका रिक्त भएका मेयर पदको उपनिर्वाचन पनि केही समयमा हुनेवाला छ। तर अब प्रश्न चाहिँ के हो भने के रेणु दाहाल फेरि पनि भरतपुर मेयरमा अब उठिन् भने जित्लिन् त? प्रश्न गम्भीर छ। त्यहीमाथि भइरहेको राजनीतिक पावर सिफ्टले पनि अब उनी र उनका बुबालाई सकसमा पारिदिएको छ। रेणुले मतदान गर्ने बित्तिकै उनले चुनाव हार्नुपर्ने कुनै कारण नै छैन भनेर कन्फिडेन्टली भनेकी थिइन्।
जित्ने सम्भावना त अब पूर्ण छ नि, जित्ने सम्भावना। रेणु दाहालले हार्नुपर्ने कारण केही छ जस्तो त मलाई लाग्दैन।
ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क।
हुन त उनको कन्फिडेन्सले पनि उनी र सोभिताको बराबरको टक्कर होला जस्तो लागिरहेको थियो, तर मत परिणामले जनताको अलग सेन्टिमेन्ट देखाइदियो। प्रचण्डलाई सायद उनको पोलिटिकल लेगेसी उनकै छोरी रेणु दाहालले अघि बढाउँछिन् भन्ने लागेको थियो होला। तर अब प्रचण्ड आफैको राजनीति नै धरापमा पर्ने हो कि त्यो त अब समयले नै देखाउँछ। अर्का त्यस्ता हार बेहोरेका अनएक्सपेक्टेड उम्मेद्वार हुन् कुलमान घिसिङ। लोडसेडिङको अन्त्यसँगै जनतामाझ लोकप्रिय बनेका कुलमान घिसिङको हारलाई एकै वाक्यमा समेट्ने हो भने कुलमानलाई सोच्दै नसोचेको खोलाले बगायो। कुलमान घिसिङको राजनीतिक यात्रालाई तीन भागमा समेट्न सकिन्छ। पहिलो, चुनाव अघिको आशाको केन्द्र, अर्थात् देशकै राजनीतिको उदाउँदो महानायकको छविसहित अघि बढेका कुलमान। दोस्रो, पावर सिकिङ र प्रक्षेपित प्रधानमन्त्रीका रूपमा अघि सारिएका कुलमान घिसिङ, त्यो पनि मन्त्री भई राजनीतिमा प्रत्यक्ष रूपले होमिएका थिए। र तेस्रो, चुनावमा अप्रत्याशित रूपमा हारेर फेरि एक सामान्य नागरिक बन्न पुगेका कुलमान घिसिङ। कुलमान घिसिङको राजनीतिक उतार चढावको बारेमा त हामीले यो भिडियोमा पनि चर्चा गरिसकेका छौँ, तर कुलमान चुनावमा यसरी हार्लान् भन्ने सोच धेरैको मनमा थिएन। सुरुमा त राजु पाण्डेसँग उनको प्रतिस्पर्धा नै होला जस्तो कसैले सोचेकै थिएनन्। धेरैलाई त कुलमानले सजिलै जित्नेछन् जस्तो लागेको थियो। काठमाडौँ क्षेत्र नम्बर 3बाट उठेका कुलमान घिसिङले 11,171 भोट ल्याएका थिए भने उनलाई उछिनेर रासोपाका राजु पाण्डेले भने 18,756 मत ल्याएका थिए। करिब 7,000 भन्दा बढीको फराकिलो मतान्तरले राजु पाण्डेले कुलमानलाई जितेका हुन्। उनको यो फराकिलो हार किन अनएक्सपेक्टेड छ भने उनी एउटा नेसनल फिगर जस्तै भएर पनि कम्पेरिटिभली स्ट्रङ पोलिटिकल प्रेजेन्स नै नभएका राजु पाण्डेसँग सजिलै चुनाव हारे। यो चुनावमा देशभरि रासोपाको ठुलो वेभ आएको थियो। नेपालको अधिकांश ठाउँहरूमा चलेको यो रासोपाको बाढीले पुराना, राम्रा, हाम्रा, नयाँ जति सबै उम्मेद्वारहरूलाई सोरेर लगिदियो।
बाढीले सर्लक्कै सबै कुरा सोरेर लैदिन्छ। यो चुनावमा रासोपाले कुलमान र उनको पार्टीलाई यसरी नै सोरेर त्यही बाढीले बढारिदियो। कुनै बेला रासोपाले प्रधानमन्त्रीकै प्रत्याशीका रूपमा अफर नै गर्दा कुलमानले अझ बार्गेन गरेको भनेर वार्ता हुन नसक्दा उनले उज्यालो नेपाल पार्टी खोलेको पनि भनिन्छ। कुलमान नो डाउट यो चुनावको एउटा डिजर्भिङ क्यान्डिडेट थिए। उनको इन्टेन्सनमा खोट नभए पनि उनको तरिका अलिकति महत्त्वाकांक्षी थियो। आज त्यही महत्त्वाकांक्षाले उनलाई आफैलाई नै डुबायो। तर कुलमान आफूले आफैलाई मात्रै नै लायक ठान्ने एउटा भ्रमलाई उनले साइडमा लगाउन नसकेर र समयको आङ्कलन गर्न नसक्नुले पनि उनी आज यो अवस्थामा छन्। तर कुलमानको यो अन्त्यलाई एउटा फरक एङ्गलबाट हेर्दा उनको पनि मजबुरी थियो, जुन हामीले यो भिडियोमा भनेका छौँ। अर्को अनएक्सपेक्टेड हार हो गगन थापाको। गगन थापा फेरिएको नेतृत्वको नेपाली काङ्ग्रेसका नवनियुक्त सभापति हुन्। चुनाव अघि पुरानो नेतृत्वलाई हराएर गगनले शेरबहादुर देउवाकै अनुपस्थितिमै महाधिवेशन गरेर कङ्ग्रेसको नेतृत्व आफूले लिएका थिए। राजनीतिको लामो रेसको घोडा उनी यसअघिको 2079को चुनावमा काठमाडौँबाट उठेर शानदार जित हासिल गरेका थिए। तर योपालि गगनले काठमाडौँ छोडेर काङ्ग्रेस 2.0 को नयाँ ब्रान्डिङसहित सर्लाही 4 को चुनावी मैदानमा होमिन पुगेका थिए। गगन थापाले काठमाडौँमा जित्ने माहौलै नदेखेर हो वा देशको राजनीतिक केन्द्र मधेसतिर सर्दै गएको बेला त्यहाँ गएर आफ्नो नेतृत्व छाप छोड्ने रणनीति अनुसार हो उनी सर्लाहीतिर लागेका थिए। हुन त अघिल्लो पटक पनि गगन सर्लाही जाने चर्चा थियो, तर गगन सर्लाही गएनन्। तर पनि अघिल्लो 2079को चुनावमा अमरेश कुमारलाई पनि पार्टीले टिकट दिएन। अमरेशले गगनप्रति आक्रोश पोख्दै बागी उम्मेदवारी दिएका थिए र जितेका पनि थिए। मधेसको भावना बुझेर देश हाँक्ने लक्ष्यका साथ चुनावी मैदानमा ओर्लिएका गगनको पक्षमा माहौल यति बलियो देखिन्थ्यो कि उनले रासोपाका स्थानीय कार्यकर्ताहरूलाई समेत आफ्नो कित्तामा ल्याएका थिए। सर्लाहीका रासोपाका एक सदस्य दीपक ठाकुरले गगनलाई इलेक्सन क्याम्पेनिङमा सघाएकैले दीपकलाई रासोपाले निष्कासन पनि गरेको थियो। कङ्ग्रेस 2.0 को ब्रान्डिङ र युवाहरूको आगमनसँगै गगन थापाले त अब पक्कै बाजी मार्लान् भन्ने सबैलाई लागिरहेको थियो। तर उनका प्रतिद्वन्द्वी रासोपाका अमरेश कुमार सिंहले 35,688 मत ल्याएर जित हासिल गर्दा राष्ट्रिय छवि बनाएका गगन थापा भने 22,831 मतमा रोकिन पुगे। नेक टु नेक कम्पिटिसन होला भन्ने जस्तो ठाउँमा भारी मतान्तर आउनु आफैमा एउटा अनएक्सपेक्टेड कुरा थियो। अमरेश योपालि एक्ला देखिन्थे, त्यही माथि अमरेशले त चुनाव हारे भने आत्मदाह नै गर्छु भनेका थिए। उनी रिसाउँदै गगनमाथि खनिएका पनि थिए।
अब प्रधानमन्त्री बन्छ, ठग तस्कर बाख्रा चोर प्रधानमन्त्री बन्छ।
तर पछि गगन सर्लाही पुगेपछि भने अमरेशले जोसमा दिएको अभिव्यक्ति चेन्ज गरेर उनले बालेन प्रधानमन्त्री भए भने मात्र आत्मदाह गर्छु भनेर बोली फेरेका थिए। सर्लाहीमा नायक जस्तो क्यारेक्टरले चुनाव जित्ने इतिहास थियो नै। काङ्ग्रेसका नयाँ सभापति र भविष्यका प्रधानमन्त्रीका प्रत्याशी भएकाले पनि गगनको जित सुनिश्चित जस्तै मानिए पनि चुनावी नतिजा भने पूर्ण रूपमा अनएक्सपेक्टेड आइदियो। हुन त गगन काङ्ग्रेसको सभापति बनेपछि उनका कार्यकर्ताले उनलाई देशभरि दौडधुप गर्नुहोस्, सर्लाहीमा धेरै समय नदिनुहोस् भनेर सुझाव पनि दिएका थिए। त्यसैले पनि गगन सर्लाहीबाट जित हासिल गर्नमा निश्चिन्त थिए। बाहिरबाट हेर्दा सर्लाहीमा गगनको क्रेजलाई बालेन इफेक्टले छोला जस्तो पनि देखिएको थिएन। तर बल्ल बल्ल सभापति भएका गगन संसद समेत बन्न नपाउँदै उनलाई रासोपाले बढारिदियो। हुन त गगनको यो हारपछि काङ्ग्रेसको सभापतिबाट नै नैतिक रूपमा पद छोड्ने मोडमा उनी पुगेका थिए। तर पनि गगनले जितेको भए 39 सिटको काङ्ग्रेस अझ बलियो प्रतिपक्ष बन्न सक्थ्यो होला। तर योपालि समय गगनको पक्षमा रहेन। तैपनि गगनले आगामी दिनहरूमा कङ्ग्रेसलाई सुधार गर्दै लैजानै पर्छ। यत्रो इतिहास र विरासत बोकेको पार्टी यत्तिकै हराउँछ भन्ने चाहिँ मलाई लाग्दैन। अर्को हाई प्रोफाइल क्यान्डिडेट जसले हार बेहोरे उनी हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति राजेन्द्र लिङ्गदेन। 2074को चुनावमा झापा 3मा नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई हराएर जितेका लिङ्गदेनका लागि यसपटक घन्टीले नै उनलाई नराम्ररी हराइदियो। अझ झापा 5मा देखिएको बालेनको क्रेजको प्रत्यक्ष प्रभाव उनको चुनावी क्षेत्रमा पनि मजाले पर्यो। त्यति मात्र होइन, होल झापाका 5वटै क्षेत्रमै पर्यो। लिङ्गदेनलाई हराउने रासोपाका प्रकाश पाठकले अघिल्लो चुनावमा 3461 मत मात्र ल्याएका थिए भने यसपटक 2082को चुनावमा 38,674 मत प्राप्त गर्दै सजिलै जितेका छन्, जुन कसैले सोचेका पनि थिएनन्। योपालि लिङ्गदेन भने 17,294 मतमा सीमित भएका छन्। योभन्दा अगाडिको 2079को चुनावमा झापा 3बाट उठेका राजेन्द्र लिङ्गदेनलाई एमालेको समर्थन थियो र फेरि केपी ओली उठेका क्षेत्र क्षेत्र नम्बर 5मा भने उनलाई राप्रपाको समर्थन रहेको थियो। झापामा अघिल्लो चुनावमा केपी ओली र राजेन्द्र लिङ्गदेन बीच चुनावी तालमेल भएको थियो, जसका कारण दुवै उम्मेद्वारले यस ठाउँबाट जित हासिल गरेका थिए। तर 2082को चुनावमा भने रासोपाका वरिष्ठ नेता बालेन शाहको झापामा एन्ट्री भयो।
बालेन झापा 5मा आएपछि होल झापाको चुनावी क्षेत्रहरूलाई पनि यसले नराम्ररी इम्प्याक्ट पार्यो, जसका कारण लिङ्देन पनि नराम्ररी हारे। जनताले योपालि दलहरूको यस्तो गठबन्धन र नेताहरूको तालमेल गर्ने प्रवृत्तिको घोर प्रतिरोध गरेको देखिन्छ। संविधान सभामा कुनै बेला 8 सिटमा खुम्चिएको राप्रपाले 2070मा 13 सिट, 2074मा 1 सिट र पछिल्लो 2079को निर्वाचनमा 14 सिटसहित कमब्याक गरे पनि यसपालि भने लिङ्देनको आफ्नै क्षेत्रमा रासोपाको क्लिन स्विपले अब उनको पार्टी प्रत्यक्षमा 1 र समानुपातिकमा 1 गरी जम्मा 2 सिटमा खुम्चिएको छ र त्यहीसँगै संवैधानिक राजतन्त्रको माग पनि अहिलेका लागि स्वतः कमजोर हुँदै गएको जस्तो देखिन्छ। यद्यपि भविष्यमा के हुन्छ भनेर निश्चित रूपमा भन्न सकिँदैन। अर्का हेभीवेट हारेका सप्तरी 2 का उम्मेद्वार हुन् चन्द्रकान्त राउत उर्फ सीके राउत। सीके राउत 2079को चुनावमा सप्तरी 2बाटै उम्मेदवारी दिएर 35,042 मत ल्याउँदै अर्का हेभीवेट र धुरन्धर उम्मेद्वार मानिने उपेन्द्र यादवलाई त्यही ठाउँबाट हराउन सफल भएका थिए र 2079को चुनावमै समानुपातिकमा राम्रो मत ल्याएर उनको जनमत पार्टी राष्ट्रिय दल पनि बनेको थियो। तर यसपालि भने उनको पासा पल्टे झैँ भयो। यो पालि उनको पहिलाको मतको आधा पनि आएन। उनले यसपालि जम्मा 9,880 मत मात्र ल्याएर तेस्रो भयो भने दोस्रो हुने जसपाका उमेश कुमार यादवले 14,263 र पहिलो भएर विजय हुने रासोपाका रामजी यादवले भने 28,404 मत ल्याएका छन्। सीके राउतले करिब एक दशकसम्म स्वतन्त्र मधेसको माग गर्दै भूमिगत र अर्धभूमिगत राजनीति गरे। 2068तिर स्वतन्त्र मधेस गठबन्धन बनाएर अलग राज्यको वकालत गरेका कारण उनलाई पटक पटक राज्यद्रोहको मुद्दा पनि लाग्यो र जेल जीवन पनि भोग्नु पर्यो।
घर में ताला तोड़कर फिर से आज प्रवेश किया है इन फिरंगियों ने और बच्चा के साथ दुर्व्यवहार करते हुए मुझे गिरफ्तारी किया है। यहाँ पर मधेश आजाद होकर रहेगा।
तर 2075 फागुन 24 गते तत्कालीन केपी शर्मा ओलीको नेतृत्वको सरकारसँग भएको 11 बुँदे सहमतिले उनको राजनीतिक जीवनमा टर्निङ पोइन्ट ल्यायो। मधेस आन्दोलनको सुरक्षित अवतरण भन्दै उनले नेपालको सार्वभौम सत्ता र संविधान स्वीकार गर्दै शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता जनाए। यसै सहमतिको आधारमा उनले आफ्ना समर्थकहरूलाई सङ्गठित गर्दै जनमत पार्टी गठन गरेका थिए। इन्जिनियरिङ ब्याकग्राउन्ड र नासामा समेत वैज्ञानिकका रूपमा काम गरेको पृष्ठभूमि बोकेका सीके राउतले तराई मधेसका जनतालाई विकास र सुशासनको सपना देखाउँदै चुनावी मैदानमा उत्रिए, जहाँ उनको पार्टीले उल्लेखनीय जनमत प्राप्त गर्यो अघिल्लो चुनावमा। तर यस्तो हेभीवेट क्यान्डिडेट सीके राउतले हारेपछि उनले आफ्नो हार स्वीकार गर्दै मधेसको छोरो प्रधानमन्त्री बन्न लागेको छ भन्ने कुरामा खुसी व्यक्त गरेका छन्। यस्ता अर्को हेभीवेट क्यान्डिडेट जसले हार बेहोर्नु पर्यो उनी हुन् राप्रपाका उपसभापति रविन्द्र मिश्र। 2074को चुनावमा विवेकशील साझा पार्टीबाट काठमाडौँ 1बाट प्रकाशमान सिंहसँग उनी हारेका थिए। त्यसपछि 2079 सालको चुनावमा राप्रपाबाट काठमाडौँ 1बाट उठ्दा प्रकाशमान सिंहसँगै 125 मत मात्रैले हारेका थिए र यो चुनावमा उनी आफ्नै पहिलेकी विवेकशील साझा पार्टीकी साथी रन्जु दर्शनासँग भिडेका थिए। रन्जु दर्शना 21 वर्षको उमेरमै 2074को काठमाडौँको मेयरको चुनावमा उठेकी थिइन् तत्कालीन विद्यासुन्दर शाक्य विरुद्ध। भन्ने हो भने त बालेनभन्दा अगाडि नै र अझ कम उमेरमा रन्जु दर्शना सिस्टम विरुद्ध लागेकी थिइन् र यो चुनावमा रासोपा मर्जर गरेर रन्जु दर्शनाले सजिलै जित हासिल गरिन्। हुन त सुरुदेखि नै रविन्द्र मिश्रसँग रन्जु दर्शनाको टक्कर होला जस्तो माहौल देखिएको थिएन र यसपालि भने रविन्द्र मिश्रलाई ह्याट्रिक बनाउन रन्जु दर्शनाले सघाइदिन्। रन्जुको यसपालिको मत हेर्ने हो भने 15,455 मत ल्याउँदै विजयी भएकी थिइन् भने रविन्द्र मिश्रको 3,972 मत मात्र आएको थियो। रन्जु दर्शनाले 5 गुणाको मतान्तरले रविन्द्र मिश्रलाई जितेकी थिइन्। तर पोलिटिक्स भनेको हार जितको खेल नै हो। सुत्केरी हुँदाहुँदै पनि रन्जु पोलिटिकल क्याम्पेनिङमा दिनरात खटिरहन् र चुनावको केही दिन अघि नै उनी आमा बनिन्। अब भने उनी देशका अरू आमा बुबाहरूको सेवामा लाग्छिन् होला। रन्जु दर्शनाको जीवन पनि एकदमै स्ट्रगलिङ र इन्सपायरिङ रहेछ। यदि जान्न चाहनुहुन्छ भने हामी रन्जु दर्शनाको अर्को भिडियो पनि बनाउन सक्छौँ, कमेन्टमा भन्नुहोला। हाम्रो लिस्टको अर्को हेभीवेट उम्मेद्वार हुन् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। माधव कुमार नेपालले काठमाडौँ 2मा 2074 साल र रौतहट 1मा 2055 र 2079 सालको चुनाव जितेका हुन्। उनले यसपालि पनि रौतहट 1बाटै उठेर ह्याट्रिक बनाउँछु भन्ने तर्खरमा थिए, तर यसपालि नेकपा पार्टीमा जोडिएका उनले जम्मा 7,669 मत मात्र ल्याए र हारे र उनको ह्याट्रिकको सपना अनएक्सपेक्टेडली चकनाचुर नै भयो। उनका प्रतिद्वन्द्वीहरूमध्ये कोहीले 1,000 2,000 जस्तो मतले उनलाई जितेका छन् भने उनकै क्षेत्रमा जित हासिल गर्ने रासोपाका राजेश कुमार चौधरीले नेपाललाई 21,000 भन्दा बढी मतले माधव कुमार नेपाललाई हराएका छन्। कुनै बेलाको पोलिटिक्समा एकदमै इन्फ्लुएन्सियल मान्छे यसपालि भने जनताले उनलाई गरी हराइदिएका छन्। ओलीपछि अर्का पूर्व प्रधानमन्त्री, त्यो पनि कुनै बेलाका पावरफुल एमालेका नेता माधव कुमार नेपालको अब राजनीतिमा पूर्ण विराम लाग्ने निश्चित नै छ। 46 सालपछिका काण्डहरूको छानबिन गर्ने भनिरहँदा उनी पनि पतञ्जलि काण्डमा नराम्ररी फस्न सक्छन् र अन्य काण्डहरू पनि उनकै प्रधानमन्त्रीको कालमा निस्किएका थिए। अझै पनि उनले यो पतञ्जलि केसमा सफाई पाएका छैनन्। उनी बेलमा मात्र छोडिएका थिए। जुन उनको पास्ट विनिङ स्ट्रिकलाई हेर्ने हो भने चाहिँ यो हार उनको लागि अनएक्सपेक्टेड नै थियो। खड्ग प्रसाद शर्मा ओली उर्फ केपी ओलीको बारेमा हामीले यो भिडियोमा कुरा गरेनौँ भने त यो भिडियो अधुरो हुन्छ। हामीले उनको बारेमा त पहिले पनि यो भिडियोमा कुरा गरिसकेका छौँ। हुन त हामीले ओलीको बारेमा केही अगाडिका भिडियोजहरूमा पनि कुरा गरेकै छौँ। किन हारे भनेर चुनावपछि यो भिडियो र हार्न सक्छन् भनेर चुनाव अघिको यो भिडियो, र हामीले उनले हार्न सक्छन् भन्ने सम्भावनाको कुरा आज रियालिटी नै भइदियो। त्यही माथि भारी मतान्तरले उनले हारे। त्यो एउटा ल्यान्डस्लाइड भिक्ट्री नै थियो, जहाँ ओलीको इगो र उनको पोलिटिकल करियर दुवै चकनाचुर भए। ओलीको यो हार केवल एउटा चुनावी परिणाम मात्र होइन, यो त वर्षौंदेखिको ओल्ड गार्ड पोलिटिक्समाथिको एउटा ठुलो प्रहार हो। सेप्टेम्बर 2025मा भएको त्यो युथ लेड प्रोटेस्ट, जहाँ भ्रष्टाचार, स्टेग्नेन्ट लिडरसिपमा सत्ताको म्युजिकल चेयरका विरुद्ध देशभरिका युवाहरू सडकमा उत्रिए। प्रचण्ड र देउवासँगको पुरानो गठबन्धनको खेल र पावर सेयरिङको चक्रव्यूहमा फँसेका ओलीले सायद बाहिरको यो युथ रेजलाई थाहा नै पाएनन् वा मजाले इग्नोर गरे। त्यसपछि जे भयो त्यो म दोहोऱ्याउन चाहन्न, परिणाम हाम्रो सामु नै छ। बालेन झापामा आएर ओलीको लाल किल्ला र इगो सबै उखेलेर फालिदिए। कुनै बेलामा ऱ्यापर बालेन भर्खरै मेयर बालेन्द्र हुँदा ओलीले तबला गिफ्ट दिएका थिए। अहिले 2 वर्षमै मेयर बालेन्द्र अब पीएम भएर एकातिर ओलीका भ्रष्टाचारका केस र अर्कोतिर कार्की आयोगको प्रतिवेदन राखेर ओलीलाई बजाउने दिन पनि आउने होलान्। हिजो बतासे अन्डा भनेर डाँडोखोरो हल्लाउने ओली आज हारेपछि कुन दुलोमा पसेका छन् त्यो पनि अत्तो पत्तो छैन। यी थिए 10 यस्ता उम्मेद्वार जो हारे भन्दा पनि अझै पनि अचम्म लाग्दैछ। यी शीर्ष नेताहरू कोही पावरफुल त कोही इन्फ्लुएन्सियल थिए, जसले हार्ने सोचेका पनि थिएनन् होला। तर एउटा मान्छेको अर्कोसँग जुझ्ने डिसिजनले सारा देशभरिका अन्य शीर्ष नेताको पनि त्यही वेबले हार भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को भिडियोमा फेरि भेटौँला।